रानी पोखरीको बिचमा चाहिँ यस्तो छ, ठुलो दामी बनाएको छ कि यसलाई नि काटेर पुरै हात्ती रहेछ यहाँ चाहिँ अति ठुलो। आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी विशेष गरेर काम विशेषले निक्लेका छौँ। यहाँ चाहिँ हामी रानी पोखरी चाहिँ हामी प्रवेश गरिसकेका छौँ। म र बहिनी छौँ आज चाहिँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ पुरै भिजिट गर्नेछौँ है त रानी पोखरी। यता चाहिँ यस्तो रुख रहेछ है, यस्तो जरै जरा भएको रुख हामी देख्न सक्छौँ। यहाँ गेट पार गरिसके पछाडि चाहिँ सट्ट लाएर जाउँ। अब चाहिँ हामी यताबाट भिजिट गर्दै गर्दै हेर्दै हेर्दै जानेछौँ। यता सर यता चाहिँ यो रानी पोखरीको बिचमा चाहिँ यस्तो छ, ठुलो मल छ है त। सर यताबाट जाँदैछौँ हामी। यहाँ चाहिँ अति ठुलो पोखरी रहेको छ। यो बिचमा चाहिँ यस्तो ठुलो रानी पोखरी भनिन्छ रहेछ यो ठाउँलाई चाहिँ भने। यो बिचमा चाहिँ यस्तो ठुलो दरबार जस्तो बनाइएको छ होइन, बिचमा रहेको छ। उतापट्टि यतापट्टि चाहिँ पुरै यो पोखरी रहेको छ, यति ठुलो। ल रानी पोखरी भिजिट गर्दैछौँ हामी चाहिँ दर्शकबिन। अहिले चाहिँ काठमाडौँ रत्न पार्क छेउमै रहेको रानी पोखरीलाई चाहिँ हामी भिजिट गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। यस्तो छ यहाँनिर चाहिँ पुरै घुम्न आउनेहरू पनि अति धेरै मात्रामा उतापट्टि चाहिँ हामीले देखिरहेको थियौँ। अहिले चाहिँ यहाँ चाहिँ कम कम मात्रा रहेको छ। सर भिजिट दामी बनाएको छ कि यसलाई नि काटेर पुरै लो क्या पुरा दामी बनाइरहेको छ। रानी पोखरी भिजिट गरिरहेको छौँ अहिले चाहिँ। सो वरिपरि चाहिँ गार्डनहरू राम्रो बनाएको रहेछ, हरियो दामी रोपेर बोट बिरुवाहरूलाई चाहिँ। यहाँ चाहिँ पुरै घाम ताप्दै बसिराख्नु भएको रहेछ। ल हामी जस्तो भिजिट गर्दैछौँ, बहिनी चाहिँ ऊ पर आइरहेको छ। यस्तो दामी ठुलो फाँट छ, सरर घामको प्रकाश यस्तो छ। वरिपरि बस्ने दामी छ। वरिपरि गार्डनहरू होइन, बोट बिरुवाहरू चाहिँ दामी रोपिएको छ। यो भित्र चाहिँ दामी छ है। ल भिजिट गरेर लगभग हामी चाहिँ आधी चाहिँ यात्रा गरिसकेको छौँ। माथिबाट हामीले यात्रा गरेको थियौँ, हामी चाहिँ आधी चाहिँ लगभग आइसकेको छौँ अहिले चाहिँ। ल ल ल ल यस्तै छ। सर रानी पोखरी वरिपरि चाहिँ ठुलो ठुलो भवनहरू घर रहेको छ। यहाँको बिचमा चाहिँ यहाँ रानी पोखरी रहेको छ। सट्ट माथिल्लोपट्टिबाट हाइवे, तल्लोपट्टिबाट रोड, दुईपट्टिबाटै रोड रहेको छ। यता पल्लोपट्टि चाहिँ रत्न पार्क रहेको छ। यता चाहिँ टक्क त्यो ठुलो झन्डा गाडेको राखिएको, नेपालको झन्डा राखिएको रत्न पार्क रहेको छ यो चाहिँ है। ल अच्छा क्या दामी कटिङ हानेको छ यो पुरै। हामीले यो गार्डनमा आएर चाहिँ मजाले निहाल्न अवलोकन गर्न सक्छौँ है त। बिचमा वरिपरि पोखरी, सट्ट बिचमा ठुलो मल, वाउ रानी पोखरी। ल दर्शकवृन्द यहाँ चाहिँ पुरै हामी देख्न सक्छौँ पानी चाहिँ पुरा हावाले सरर भइरहेको छ। यो कता बगिरहेको त्यो थाहा छैन होइन, यस्तो बगे जस्तो मात्रै देखिन्छ, तर यहीँनिरको यहीँ जमिन छ क्या यो चाहिँ रहेछ। यस्तो छ। यो चाहिँ रत्न पार्क रहेको छ। यहाँ चाहिँ ठुलो झन्डा देख्न सक्छौँ है हामीले, अति ठुलो, तर घामको प्रकाशले गर्दा अलिक देख्न सकेनौँ। यस्तो छ। यहाँनिर चाहिँ मन्दिर रहेछ। के छ यहाँ? ओहो यहाँ चाहिँ यस्तो रहेछ। सर हात्ती रहेछ यहाँ चाहिँ अति ठुलो हात्तीमाथि टक्क भगवान्हरू चढिरहेको मूर्ति छ। झन्डा छ यहाँ अति ठुलो, दामी छ, अति चिसो हावा आइरहेछ, शीतल छ। यता चाहिँ घामसाम लागेको छैन, रुखले छलिरहेछ।
दामी भइरहेछ हेर्नलाई। ल हेरौँ यो तल यो ठुलो सिसाको यो के हो, यो तल्लो
बालेनले बनाएको हो कि
बालेनले बनाएको,
नामै बिर्सेँ।
यो तल बालेन शाहले बनाएको रहेछ, तर त्यो के हो नाम चाहिँ थाहा भएन भन्छ बहिनीले। मन्दिर रहेछ माथिल्लै मासतिर फेरि। ल
के भयो त्यसको नाम?
बाबा
तल त्यहाँ चढ्न 1000 रुपियाँ टिकट।
त्यसमा ए त्यो ऊ
टिकटकमा भाइरल भयो कि त, पुरै तलबाट भुइँमा सिसै सिसाको हो कि
त्यो सिसा ग्लास उयो के स्ट्यान्ड के ग्लास भन्थ्यौ, बिर्सिहालेँ मैले नि। त्यो यो यही हो, ए यही तल्लो रह, ए थाहा भयो।
त्यहाँ।
ल हामी चाहिँ अहिले चाहिँ यो रानी पोखरीको वरिपरि चाहिँ हामी चाहिँ लगभग फन्को मारिसक्नै लागेको छौँ छ। त्यहाँबाट चाहिँ हामी निस्किनेछौँ। यस्तो छ रानी पोखरी पनि भिजिट गरियो। अझ चाहिँ वाउ छ क्या यो फुल चाहिँ है, दामी फुल छ। यो के सिरिस फुल होला हौ। वा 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 त बबाल छ। रानी पोखरीको वरिपरि चाहिँ गार्डनहरू। ल यहाँ त के हो, यो लोट सल्ला हो। लोट सल्ला पनि यहाँनिर चाहिँ हामीले देख्न सक्ने रहेछौँ है त। यो चाहिँ लोट सल्ला हो। क्यान्सर रोगहरूको लागि चाहिँ औषधि हुन्छ भन्ने गरिन्छ, जडीबुटी एकदम। यो चाहिँ ठुलो यो रुख रहेको छ यहाँनिर, यस्तो लडाइँ लडाइँ भएको ठाउँ। हामी चाहिँ यहाँ यो प्रवेश गरेको गेटै चाहिँ आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ हामी टक्क निस्कनेछौँ अहिले चाहिँ। यस्तै छ दर्शकवृन्द, हामी चाहिँ रानी पोखरी भिजिट गरिसकेका छौँ। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।